जेनजीको म बाइक चलाउँदै गर्छु, बस्नुहोस् मजासँग लिनु होला यसरी। मनिषा पेट्रोल पम्प कहाँ बन्द पनि छ कि मनिषा पेट्रोल पम्प? जेनजीको यो आन्दोलनमा अतरियामा आएको हात बजाइ गरिरहेका छन्, टायर बाल्नु पर्दछ। अगाडि गइरहेको छ, धनगढीतर्फ गइरहेका छन्। हामी बाइकमा तीव्र गतिले गइरहेको छौँ, अगाडि पुगिरहेको छौँ, अगाडि छन् युवाहरू। आओ आओ भनेका छन्, आओ आओ भनेका छन्। बाइक अगाडि जाएर दिने कि नै। आर्मीको गाडी पनि गइरहेको छ होइन, आर्मीको गाडी पनि गर्छ। हेर्नुहोस्, हामी अतरियादेखि धनगढी गइरहेका छौँ। यत्रो पब्लिक के हेर्नुहोस्, यहाँबाट युवाहरू टक्क देखाउनुहोस् त। ए यता यता युवाहरू गइरहेका छन्, आगजनी पनि गरिरहेका छन्, टायर बालिरहेका छन्, प्रदर्शन गरिरहेका छन्। यो धनगढीसम्म पुग्ने हो, यो धनगढीसम्म पुग्न छन्। गाडी जान दिने नै।
त्यतिखेर यो आन्दोलनकारीहरूले आर्मीको गाडीलाई रोकेको अवस्था छ।
मजासँग लिनु होला, यहाँ जाउँ। काका कुर्सी सुर्सी लिएर झोला। लेखराज भट्टको घरमा खोजेर लिएर आयो क्या? लेखराज भट्टको घरमा खोजेर लिएर आयो।
हत्यारो सरकार मुर्दाबाद।
लेखराज भट्टको घर गएर आयो। गर्नै पर्छ कि ठाउँमा एकचोटि हतियार उठ्नै पर्छ भन्छु म त। अब के को यहाँ टिन्छ, पुरै जनता उर्लेका हुन अब। जेनजी त। यो अतरियाको गतिविधि हो। चोकदेखि यहाँ नारा लगाउँदै युवाहरूले लेखराज भट्टको घरमा सुद्धा युवा जस्ता पुगेको छ। ठिक छ, यो करप्टेड सरकार चाहिन्न भन्यो। हाम्रो बाइक कहाँ राखेको छ? कहाँ छ?
कसको घर छ? को नेताको घर? घर छिर्न हान्छ नेताहरूका। यो आवश्यक थियो कि?
अति अति भइहाल्यो मान्छेलाई।
मेरो मोबाइल स्विच अफ भएर रहेछ। तब त धनगढी खतरा भन्छ, तपाईँ कहाँ हो भनेर परेसान गर्छ। जाउँ हामी त्यहाँबाट जान्छौँ, ऊ त्यहाँ आगोसम्मको बनाउनुलाई यस्तै हामी त्यहीबाट क्यामेरा समाउनु लागि यस्तो निक्ल्यौँ नि बाइक। केटाहरूले लेखराजबाट कुर्सी सुर्सी तानेर ल्याएछन्।